अनि मलाई सुन दिने कि नदिने? जम्मा 3 लाख पुग्दैन तोलाको।
अब मेरो त अब छैन के अरे, मसित नभएपछि के गर्नु त नि।
अनि मलाई नदिने, ज्वाइँलाई त दिनुपर्छ नि त।
अब ज्वाइँलाई त सबैजना मिलेर दिने हो।
तपाईँले दिने मलाई चाहिँ है है।
अब मसित हुन परेन।
अनि नातिनीलाई त अनि चाहिन्छ नि त, अनि नातिनीलाई चाहियो, अनि नातिनीले, अनि नातिनीलाई चाहियो।
अब नातिनीलाई दिन मन लाग्छ, ज्वाइँलाई पनि एउटा सुनको औँठी हालिदियो भने खेर जान्थे नि, आफ्नो त छैन।
अनि मलाई त चाहियो हो, मलाई त छैन भनेर पाइएन, चाहियो मलाई त। छिटो छिटो ल्याउने।
उसलाई चाहिँ चाहिहाल्यो। अब तँलाई नि चाहियो, नातिनी बुहारी भेटाउने बेला नि फेरि मुख हेर्न पऱ्यो, फेरि कस्तो कस्तो दिने हो।
के को हो र?
अब ठुली नातिनीको नि बिहा झ्यापुटी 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 गर्न पऱ्यो, त्यसलाई पनि दिनै पऱ्यो।
मलाई त अनि पर्यो नि।
के गर्नु, बाँच्ने हो कि होइन?
बाँच्नुहुन्छ के? अब तपाईँले कसको बिहे हेर्न मन लाग्छ? सबैको त बिहे भइसक्यो।
अब मेरो बिहा त फेरि दोस्रो बिहा हुन्छ नि।
तपाईँको दोस्रो बिहे हुन्छ?
अब हुन्छ नि, कति जान्छन् जन्ती यहाँ,
तपाईँको बिहे हुन्छ? मर्ने बेला हरियो काँक्रो बुढीमा
जन्ती कति जान्छ, लावा लस्कर चारजनाले बोकेर लान्छन् मलाई, त्यस्तो उनीहरूले बोकेर
जान्छन्। मलाई नि भन्नु नि त, अनि मलाई नि के को जन्ती भनिरहेको त नि, मलाई नि हेत्तेरिका।
जन्ती होइन नि त ती,
ए आमाले नि नचाहिने कुरा गर्ने कि?
जन्ती जाँदैनन्।
अझै नाति नातिनीको बिहे हेर्नै बाँकी छ, नहेर्ने?
कसै नभए पनि 50-60 हेर्न जाला नि फेरि। हेर्न मन लागेर हेर्छन् काले के अरे, माछा मारम पित्ताले जालाले, सानो ठुलो भन्दैन कालाले।
तपाईँले यस्तो चाहिँ कसले सिकाउँछ?
के गर्नु?
हँ? कसले सिकाउँछ भन्नुहोस् त, कसले सिकाएको?
के
ए यो कविता हो कि गीत के हो?
ल कवितै भन्ने हो, म भनिदिइहाल्छु नि।
ल भनिदिनु त, सुनिदिउँ हजुरको कविता।
अब त्यहाँ फेरि मैले भनेको भन्छ भन्दैन नि, मैले भनेको भने त हुन्थ्यो के अरे।
ल भनिदिनु त। ल भन्नु। तपाईँले भनेको भनिदिन्छु ल। तपाईँले भन्नुभएको भनेर भनिदिन्छु के। ल ल सुनौँ त।
वैशाख जेठमा गहुँ पाक्यो, काटेर घर लानलाई, हिँडन कान्छी बारीमा कुटिल कोसा खानालाई। भो भो मलाई मन छैन कुटिल कोसा खानालाई, कर नलौ कान्छा दाइ गौबारीमा जानलाई।
ल है चैट, यो भयो नि आमा, मेरो आमा जस्तो कविता कसले गाउँछ अरू?
भएन।
अनि दाँत हालिदियो भने त मेरो आमा भर्खरको हो,
के कुरा गर्ने भने दादालाई बाटोमा त
भर्खरको मेरी आमा त दाँत हाल्न पाइस त अर्को हजुरबाउ लिएर आउने हो।
उठिहाल्छ, उठ्थेँ नि म के अब दाँत कहिले हाल्यो नि।
हाल्ने दाँत हाल्ने? दाँत हाल्न मन छ?
उकालीमा ल है म भनिदिन्छु।
ल भनिदिनु भनिदिनु।
उकालीमा टेक्ने लाउरी समाउनीमा बाङ्गो, कसले देख्छ भोको तिर्खा, कसले देख्छ नाङ्गो।
मौनीमा बाङ्गो कसले देख्छ नाङ्गो हो त?
होस छैन चौतारी हिँडेको, भीमनाथको हड्डीले पिरेको।
ल है
ल होइन है साथीहरू,
चैट ए चैट, नाच्यो आमा नाच्यो नाच्यो ए नाच्यो ए नाच्यो आमा नाच्यो, आहै आहै ए चैट ए चैट।
है है त्यहाँ त्यो आउँदैन क्या नि,
अनि हाम्रो आमा यति राम्री छ नि, यति राम्रो छ, दाँत हाल्ने नि अर्को हजुरबाउ लिएर आउने भयो त सकिन्छ त अब।
दाँत हालिदियो भने त म त उडिहाल्थेँ नि भने।
कहाँ हो? आकाशमा?
आकाशमा हुन्छ कि पत्तलमा हुन्छ अब हुन पाए।
आकाशमा? मेरो आमा यति राम्रो छ, यति राम्री, यति राम्री, कम छु त भनेको हिरोइन भनेर कम छैन
म के कम छु त भने। ओ यहाँ हेर्न, यहाँ म कम छु।
आमा, कम छन् हाम्रो आमा, कति राम्रा छन् नि। नातिनी मात्र नराम्रो हो के, नातिनी मात्र राम्रो छैन। हजुर आमा त खत्रै दामी हो त है आमा।
बेसीबाट कुइराले डाक्यो, माया जाम त घर भोलि भेटौँला।
ल है
बेसीबाट आएको कुहिरो बिचमा रोकिन्छ, दाजु घर छैन कहिले भेट हुन्छ।
टिन्छ। ल है।
कस्तो लाग्यो?
ए बब्बा लायो, म त फ्यान हजुरको।
म त्यसै किन्ने गएको रे।
कृष्ण कँडेलका,
म त किन्ने गर्ने कहाँ जानु भए त
कृष्ण के हुन्छ कृष्ण कँडेलका जान पाए त?
कता कता गीत गाएर नाच्ने नाति पैसा लिएर आउने।
नाचे नाचे हाम्रो आमा नाचे, ए नाचे ए नाचे। जा पुन्जे त पनि नाच्नु, जा तिमी पनि नाच्देऊ, तिमी पनि नाच्देऊ, नाच्यो भन्देऊ त आमालाई गएर ल।
अहिले
हे त्यसै
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो आहा अहिले पो बुढो भयो है है सही सही।
उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भयोलाई। है है सही नाच्यो मान्छे नाच्यो। बिहे गरिदिनु भन्छ बुढी अहिलेदेखि गीत गाएर बस्ने यार। ए आमा धेरै गीत गाउनु भनेको भोलि पर्सि नाच्नुपर्छ, नाच्नुपर्छ है। अहिले सबै गीत भन्नु हुँदैन कि, भोलि पर्सि गाउनु परेन,
होइन, भोलि पर्सि न कस्तो कस्तो पो आउँछ मसित, कस्तो कस्तो पो छन्।
इन्द्रेणी जानु परेन। के आउँछ तपाईँसँग?
के अरे भर्खरै त फुटालेकै छैन, कसैको बिहा पनि छैन, हिँड्न पनि मन लाग्दैन र हो, रमाइलो लाग्दैन र हो।
अब भोलि पर्सि नातिको बिहे हुन्छ, नातिनीको बिहे हुन्छ नि, त्यसपछि गाउनुपर्छ ल है।
नातिनीको बिहामा रुन आउने हो कि नातिको बिहामा नाच्न आउने?
अरू भने त उही हो आमा, अरू भने त उही हो आमा। यसो सुन जोड्दै गरे हुन्छ है, भोलि 5-6 लाख पुग्ला, फेरि नातिनीले दिन नसकेला फेरि अहिलेदेखि जोडिराख्नु है
ए कस्तो कस्तो भन्नु दाइ, पैसा लागि त अब सम्झिने बुढी सम्झिने कमाएर ल्याएर दिए त म हालिदिन्छु।
है।
के को
अनि दिनुहुन्छ नि त ल। हस् हस्, सुन जोडिराख्ने बुढी, अलिअलि पैसा जम्मा गरिराख्ने
म त्यसै अब कागज जोडियो मैले कापी कलममा ठ्याक्का ठ्याक्का यति तोला भन्दै लेख्दै राख्दै गर्छु म।
होइन नि, दिनुपर्छ नि। मलाई त चाहियो, मलाई चाहियो, मलाई सुन चाहियो दाइजो।
मैले कति राम्रो गीत गाइदिएछु। चाहियो चाहियो मलाई,
मलाई नदिने, मेरो माया लाग्दैन।
चाहियो चाहियो मलाई चाहियो भनेपछि चाहिन्छ चाहिन्छ।
माया लाग्दैन, नातिनीको माया लाग्दैन, सुन दिँदैनन् रे।
म लाग्नु नि त मैले
अनि मम्मी आमाले सुन दिँदैनन् रे, हेर्नु न मेरो बेमा। मम्मी भनिदिएछ त।
के अरे आफूको महादेव उत्पन्न पर कलिबेला बर फालिदियो छैन।
मम्मी हामी त यही हो है, नातिनी आमाको गफ गाइस।
तिनवटा नातिहरूलाई पनि फालिदियो नि।
कस्तो लाग्यो हजुरहरूलाई भन्नुहोला। भोलि फेरि आउनेछु नेक्स्ट भिडियोमा।
मान्छे मन नपरेपछि डम्बु हुँदैन।
हाम्रो हजुरआमा गाउँबाट आएका, मलाई सुन नदिने रे मेरो बेमा, मेरो चित्त दुख्यो। अब म हजुरआमासँग बोल्दिनँ भन्न नमिल्ने।
तर टिकटकबाट नि फोटो फाल्नु म नराम्रो छैन क्या।
यति राम्री छिन् फेरि एउटा दाँत हालिदिनु पर्यो।
ओठ पनि लाल लास्ट देखिन्छ भाइ मेरो त,
कस्तो रातो छ क्या आमाको ओठ त, लाली लास्ट देख्छ
हगि लाल लगाएको जस्तै देखिन्छ मेरो त ओठ।
है। त मैले चाहिँ इफेक्ट युज गरेँ क्या, आमालाई चाहिँ लाली लगाएको जस्तै देख्यो अरे। आज यस्तो लाली लगाए जस्तै देख्यो अरे मेरो हजुरआमालाई,
ओठमा मिल्ने लाल लास्ट देखिन्छ मेरो ओठ।
लाली लास्ट देख्यो अरे। यस्तै हो आमा र नातिनीको गफ। अरू सुनको सिक्री नपाए नि अरू चाहिँ पाइन्छ भन्ने आश छ। अरू त उयो सम्झिने, पानी छम्किने।
मान्छे पनि गोरी छु म, राम्रो छु म।
मान्छे नि गोरी छु रे गाइस, भनिदिनु त गोरी होइसिन्छ, यति काली होइसिन्छ त्यो पनि गोरी।
कसैले तपाईँ भनेपछि नभए आफै म पाइयो म।
अरूले गोरो भन्नुहोस् कि नभन्नुहोस्, आफूले आफूलाई गोरी रे।
16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो अहिले पो बुढो भयो।
भएछ। सही सही। Bye bye guys, good night everyone.